मगर सङ्घ अमेरिका केन्द्रीय समितिको अध्यक्ष दीपसागर बुढा मगरज्यू, कार्यक्रमको प्रमुख अतिथि हामी सम्पूर्ण नेपालीहरूको प्रेरणाको स्रोत व्यक्तित्व हरि बुढा मगरज्यू, त्यसै गरी विशेष अतिथि मगर अन्तर्राष्ट्रिय महासङ्घको महासचिव, साथै उहाँ नेपाल आदिवासी जनजाति बेल्जियमको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ वीरमान घरती मगरज्यू, त्यसै गरी विशेष अतिथि त्रिभुवन विश्वविद्यालयको प्राध्यापक तथा नेपाल मगर सङ्घ नेपाल मगर विद्यार्थी सङ्घको पूर्व अध्यक्ष युवा मगर विद्वान झकेन्द्र घरती मगरज्यू लगायत मगर सङ्घ अमेरिकाको सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, वर्तमान कार्य समितिका पदाधिकारी तथा पूर्व पदाधिकारीज्यूहरू, मगर सङ्घ अमेरिकाको वर्तमान तथा पूर्व सल्लाहकारज्यूहरू र आजको यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्न यहाँ उपस्थित विभिन्न राज्यबाट आउनुभएका विभिन्न मगर सङ्घ अमेरिका राज्य समितिका अध्यक्ष, पदाधिकारी एवं सम्पूर्णमा म मगरत्व अभिवादन, आदिवासी अभिवादन, झोडले मिजोड सिमिङमे पाउ जिलौ टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार। सर्वप्रथम म मगर सङ्घ अमेरिकालाई आजको यो दशौं राष्ट्रिय साधारण सभाको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु र त्यसै गरी आजको यही फोरमबाट नेपाल आदिवासी जनजाति अन्तर्राष्ट्रिय महासङ्घको तर्फबाट 32औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसो त म मगर सङ्घ अमेरिकामा आफ्नै परिवारको मान्छे, घरको परिवारको मान्छे, तर पनि यो संयोगले विशेष अतिथि भनेर यहाँ बोलाइदिनु भयो, आफैलाई अप्ठ्यारो पनि लागेको छ। लामो समय नै भन्छु, 12 वर्ष यो मगर सङ्घ अमेरिकामा मैले सिक्ने संस्थाको कुराहरू, संस्थागत कुराहरू सिक्ने अवसर पाएको थिएँ। 2006देखि 2018 18सम्म मगर सङ्घ अमेरिकाको विभिन्न पदमा रहेर संस्थागत कुराहरू सिक्ने एउटा यो अवसर मिलेको थियो। वास्तवमै मैले यहाँ सिकेकै हो। मैले मेरो गुरुहरू नै दुई चारजना सम्झिनु पर्यो भने दुर्लभ बुढा मगर, उहाँ रुकुमको न्युयोर्क बस्नुहुन्छ। त्यसै गरी प्रदीप थापा मगर गुल्मी, उहाँ न्युजर्सी हुनुहुन्छ। टिका पुन मगर, उहाँ म्याग्दीबाट भर्जिनिया हुँदै अहिले क्यालिफोर्निया हुनुहुन्छ। आदरणीय डाक्टर गङ्गा पूजा मगरजी हुनुहुन्छ, यहीँ हुनुहुन्छ। हाम्रो लामो समयदेखि सल्लाहकारको रूपमा धेरै उहाँले सहयोग गरिरहनु भएको छ। लगायत धेरै आदरणीय दाईहरू यहाँ मैले देखिराखेको छु, हामीले सँगै काम गरेको। मलाई आज कता कता त्यो पुरानो विद्यालयमा पूर्व विद्यार्थीहरूको जम्का भेट भएको जस्तो पनि फिल भएको छ र गर्व लागेको छ। यसरी म एक कार्यकाल सदस्य, दुई कार्यकाल सचिव, अर्को दुई कार्यकाल महासचिव भएर 2018सम्म महासचिवसम्म काम गरेँ। त्यसपछि मगर सङ्घ अमेरिकाले अलिकता मलाई पर धकेल्नु भयो। म नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको नेतृत्व गर्न पुगेँ र त्यो नेतृत्व गर्ने सिलसिलामा प्रवासमा क्रियाशील अरू महासङ्घहरूसँग पनि मेरो सम्पर्क हुने अवसर मिल्यो, सम्बन्ध बढ्ने अवसर मिल्यो र उहाँहरूसँग हामी अमेरिकामा महासङ्घ कसरी चलाइरहेको छौँ, उहाँहरूले कसरी सञ्चालन गरिरहनु भएको छ, हामीले एकअर्काको महासङ्घहरूबाट के कुराहरू सिक्न या आदान प्रदान गर्न सक्छौँ भन्ने सन्दर्भमा उहाँहरूसँग बहस हुँदै गर्दाखेरि अब हामीले महासङ्घको इतिहासहरू, प्रवासमा क्रियाशील भएको इतिहासहरू हेर्दै जाँदा लगभग लगभग 1998बाट सुरु भएका रहेछन्। हामी 18सम्म आइपुगिसक्यौँ। हरेक कार्य समितिले अर्को देशको महासङ्घमा को सक्रिय हुनुहुन्छ, त्यहाँको गतिविधि कस्तो भइरहेको छ भनेर सम्पर्क गर्न, समन्वय गर्न खोज्दाखेरि धेरै गाह्रो हुने अवस्था आयो थियो। त्यसले गर्दाखेरि हामीले प्रवासमा क्रियाशील महासङ्घहरूलाई पनि एउटा समन्वय गरेर एउटा सञ्जालको रूपमा विकास गर्न सक्यौँ भने त्यसले कालान्तरमा गएर नेपालको आदिवासी आन्दोलनलाई पनि हामीले केही सहयोग पुर्याउन सक्छौँ र सँगै प्रवासमा विदेशमा बसेका आदिवासी जनजातिहरूको, मगरको मात्रै मैले भनिनँ, आदिवासी जनजातिहरूको जुन कुराहरू प्रोफेसर साहबले र वीरमान घर्ती मगरज्यूले अघि सन्दर्भमा उक्काइसक्नुभयो, ती कुराहरू हामीले हाम्रो पुस्तामा त हामीले केही हाम्रा कल्चरहरू, संस्कृतिहरू ल्याएका छौँ। अब हाम्रो दोस्रो पुस्तामा त्यो हामीले कसरी ट्रान्सफर गर्न सक्छौँ, त्यो हस्तान्तरण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने विषयहरूसँग हामी गहन रूपमा सोच्नुपर्ने आवश्यकता आएको छ। हामीले त्यति मात्रै भनेर भएन। त्यसरी गर्दै गर्दाखेरि हामी कहाँ पुग्यौँ भने नेपालमा हामीलाई शासकवर्गहरूले भन्न त भने नेपाल एकीकरण सामान्य प्रक्रियाबाट भएको होइन, आज पनि भन्छ, नेपाल एकीकरणको कुराहरू ल्याउँछ। तर यदि हामीले गहिरेर हामीले अध्ययन गऱ्यौँ भने अघि प्राध्यापकज्यूले भन्नुभयो जस्तै वास्तवमै हाम्रो राज्य खोसिएर अनि हामीलाई नै प्रयोग गरेर नेपाल हाम्रै दाजु हाम्रै पुर्खालाई सिपाही बनाएर नेपाल एकीकरण गर्दै ल्याएको एउटा इतिहास छ, त्यो तितो इतिहास। त्यति मात्र होइन, आज हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, भूतपूर्व गोर्खा सैनिक पनि हुनुहुन्छ, होइन हो। अनि गोर्खा सैनिकको अथवा गोर्खा सैनिकको इतिहास मलाई लाग्छ 200 वर्ष बढी भइसक्यो, होइन, 200 वर्ष बढी भइसक्यो। 2017मा 200 वर्षको एउटा कार्यक्रम नेपालमा भएको थियो भनेपछि आज 209 वर्षभन्दा बढी भइसक्यो। तपाईँ हामीले सोचौँ त, यदि हाम्रो पुर्खाहरू 200 वर्ष अगाडिदेखि हाम्रो गोर्खा सैनिकमा त्यसरी प्रयोग नगरिएको र नेपालमै रहेको भए आजको शासन सत्ता कसको हातमा हुन्थ्यो? आज यति बेला पनि हामी भन्दैछौँ आदिवासी जनजातिहरूमा सबैभन्दा ठुलो जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जाति र समग्र नेपालीहरूमा तेस्रो जाति। यदि 200 वर्षभन्दा अगाडि, त्योभन्दा अगाडि नेपाल एकीकरणको क्रममा पनि र 200 वर्षसम्म चाहिँ हामीलाई यदि हाम्रो पुर्खाहरूलाई यदि त्यसरी चाहिँ सिपाहीको रूपमा प्रयोग नगरिएको भए पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा कति हाम्रा पुर्खाहरू तहस नहस बनाइयो, ती कुराको लेखाजोखा यदि हामीले राख्ने हो भने र ती कुराहरूलाई चाहिँ त्यो रूपमा प्रयोग नगरिकन हामीलाई निरन्तर रूपमा हाम्रो विकास हुन दिएको भयो भने सायदै आज नेपालको स्थिति अर्कै हुन सक्थ्यो। अझै अहिलेकै सन्दर्भमा पनि मैले हरि बुढा मगरज्यूलाई हेरिरहँदा आज पनि ब्रिटिस आर्मी लगायत भारतीय सेना लगायतमा तपाईँ हाम्रो युवाहरूको छाती नापी नापी कुदाई कुदाई शारीरिक रूपमा प्रतिस्पर्धा गराई गराई मानसिक अथवा बौद्धिक रूपमा पनि परीक्षा लिएर सबैभन्दा राम्रा राम्रा व्यक्तित्वहरूलाई चाहिँ नेपालभन्दा बाहिर पठाउने कार्य गरेको छ। त्यो कार्यले हामी आदिवासीको लागि, हामी जनजातिको लागि कति क्षति पुगेको छ। म त हाम्रो पूर्व अथवा हाम्रो ब्रिटिस आर्मीमा, ब्रिटिस सेना गोर्खा भर्तीमा काम गर्नुहुने अग्रजहरूलाई र अहिले भइरहनु भएकोहरूलाई पनि हेरेँ भने लाग्छ यदि उहाँहरू नेपालमै भएको भए कि उहाँ डक्टर हुनुहुन्थ्यो, कि उहाँ इन्जिनियर हुनुहुन्थ्यो, कि उहाँहरूले देशको शासन सत्ता सम्हालिराख्नु भएको हुन्थ्यो।
अनि त्यस पछाडि मलाई लाग्यो अब हामीले आदिवासी जनजातिहरूको अन्तर्राष्ट्रिय सङ्गठन बनाएर सङ्गठित भएर यदि हामीले पनि केही गर्न सकिन्छ भने हामीले पनि नेपालको आदिवासी आन्दोलनमा योगदान पुर्याउनुपर्छ भनेर हामीले त्यो छलफल बहस सुरुवात गरेर 2020देखि हामीले चाहिँ आदिवासी अन्तर्राष्ट्रिय महासङ्घ सुरु गरेका छौँ, प्रयास गरेका छौँ। प्रयास गर्दै गर्दा धेरै हन्डर ठक्करहरू हामीले खाएका छौँ, धेरै अवरोधहरू भएको छ। तर सङ्गठन निर्माण गर्न, संस्था स्थापित गर्न र त्यसलाई क्रियाशील बनाउन त्यति सजिलो छैन। अघि हामीले भनिसके, म आफै 12 वर्ष यहाँ काम गरेको, आज 22औँ वर्ष हुँदाखेरि हामी यो अवस्थामा आइपुगेको छौँ भने हामीले सुरुवात गरेको अन्तर्राष्ट्रिय महासङ्घलाई पनि त्यो रूपमा सक्रिय बनाउन अलिकता समय लाग्छ, तर हामी निरन्तर त्यसको प्रक्रियामा छौँ। अहिले हामी पछिल्लो समय अब यो अन्तर्राष्ट्रिय महासङ्घलाई नेपाल सरकारकै, नेपालकै तपाईँको चाहिँ वैधानिक रूपमा, कानुनी रूपमा पनि यसलाई कसरी तपाईँको दर्ता गरेर अगाडि जान सकिन्छ भन्ने प्रक्रियामा हामी छलफल भइरहेको छ। र अहिले प्रवासको सबै अन्तर्राष्ट्रिय महासङ्घहरू यो 32औँ अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाउने सन्दर्भमा व्यस्त हुनुहुन्छ। अब हामी यस पश्चात तत्कालै हामी फेरि पनि यसको बहस हामी बृहत रूपमा अगाडि बढाएर लैजानेछौँ। र पछिल्लो मैले यो सन्दर्भमा नेपालको आदिवासी जनजाति महासङ्घको 3वटा कार्य समितिसँग काम गरिसकेको छु। पहिलो कार्य समितिसँग त त्यति राम्रो हाम्रो समन्वय हुन सकेन र दोस्रो र तेस्रो अहिले भर्खरै निर्वाचित कार्य समितिसँग हाम्रो समन्वयहरू भइरहेको छ। हामी त्यसरी अगाडि बढिरहेका छौँ। मैले बढिरहेका छौँ र अब उहाँहरूसँगको छलफल अनुसार हामी चाँडै नै लगभग लगभग आजको मितिदेखि 6 महिनाको हाराहारीभित्र हामी दोस्रो अधिवेशन गरेर यसलाई संस्थागत गर्ने प्रक्रियामा हामी गइरहेको छौँ। त्यो विषयमा लगभग लगभग प्रवासमा क्रियाशील 18वटा महासङ्घको हाम्रो प्रत्यक्ष रूपमा हाम्रो छलफल भइरहेको छ, भएको छ भन्दै मैले अघि तपाईँहरूलाई 12 वर्ष यहाँ सहकार्य मैले काम गरेँ भनेर भनेको थिएँ। म अब धेरै समय लिन चाहन्न, लगभग लगभग 1 मिनट मात्रै, किन यी कुराहरूलाई अलिकता इलाबोरेट गरेर जाँदाखेरि फेरि लामो होला। हामी मगर सङ्घबाट सुरु गरेँ, त्यही म मगर सङ्घमा आउँछु। 12 वर्ष म त्यहाँ काम गर्दाखेरि हामीले यो संस्था चलाउँदाखेरि व्यक्ति व्यक्ति अमेरिकाभरिबाट खोजेर हामीले एउटा मगर सङ्घ अमेरिका बनाएको थियौँ। क्यालिफोर्नियाबाट बखन थापा मगर दाई यहाँ हुनुहुन्छ, वरिष्ठ उपाध्यक्षसम्म हुनुभयो। हामीसँग अरू मान्छे नै हुनुहुन्न थियो। जर्जियाबाट तारापुन मगर, यता फ्लोरिडाबाट धन थापा मगर लगायत यसरी हामी भेला हुँदै एउटा एक थोपा थोपा बटुलेर एक कचौरा पानी भएको जस्तो हुन्थ्यौँ। बल्ल बल्ल एउटा कार्य समिति बनाउँथ्यौँ। आज तपाईँहरू हरेक राज्यमा, अमेरिकाको राज्यमा थोपा थोपा मिलेर त्यो एउटा बटुको जस्तो अथवा एउटा संस्था च्याप्टर समिति गठन गर्ने अवस्थामा पुग्नु भएको छ। र आज त्यो च्याप्टरहरू हामी भेला भएर मगर सङ्घ अमेरिका एउटा तालको रूपमा, बटुको बटुको पानीबाट एउटा तालको रूपमा जस्तो हामी भेला भइसकेका छौँ। आदरणीय अग्रज व्यक्तित्वहरू, नेपालको युवा बौद्धिक व्यक्तित्व जकेन्द्र घरती मगरज्यू, विशिष्ट व्यक्तित्व हरि बुढा मगरज्यू, वीरमान घरती मगरज्यू, अब हामी यो ताल ताल मिलाएर मगर सङ्घ अमेरिका केन्द्रीय समितिका अध्यक्ष दीपसागर बुढा मगरज्यू, अब अन्तर्राष्ट्रिय मगर महासङ्घ, अन्तर्राष्ट्रिय आदिवासी जनजाति महासङ्घ अब ताल ताल मिलाएर महासागर बनाउने बेला भएको छ। अब हामी त्यता बढ्नुपर्छ र ती महासागरहरूले महासागर बनिसकेपछि अघि हाम्रा अन्तर्राष्ट्रिय महासङ्घका महासचिव वीरमान घरती मगरज्यूले भन्नुभए जस्तै हाम्रो बौद्धिक व्यक्तित्व झकेन्द्र घरती मगरले भन्नुभए जस्तै मगर लगायत आदिवासी जनजातिहरूको हाम्रो आवश्यक पर्ने भाषा, संस्कृति, रीतिरिवाज र हामीले राज्यबाट भोग्नु परेका राज्यको विभेद, राज्यसँग हामीले लिनुपर्ने विषयवस्तुहरूमा हामी गहन रूपमा छलफल गर्ने, अध्ययन गर्ने, प्रकाशन गर्ने र यसलाई अगाडि बढाउने प्रक्रियामा हामी जान सशक्त हुन सक्नेछौँ भन्दै अब यो अन्तर्राष्ट्रिय महासङ्घको को तर्फबाट मलाई यो अवसर दिनुभयो, यो प्रति पनि म मगर सङ्घ अमेरिकालाई हार्दिक आभार प्रकट गर्दै, धन्यवाद गर्दै, हामीले मगर सङ्घ अमेरिकाले अबको दिनमा, आगामी दिनमा हामीले कसरी ती ताल ताललाई, प्रवासमा क्रियाशील ताल ताललाई मिलाएर महासागर बनाउन सकिन्छ भन्ने तर्फ पनि हामीले छलफल गर्नेछौँ र त्यसरी अगाडि बढ्नेछौँ। र त्यो रूपमा यो आजको वार्षिक राष्ट्रिय साधारण सभा र आगामी मगर सङ्घको उद्देश्य र मगर सङ्घको कार्ययोजनाहरू अगाडि बढ्नेछ भन्ने विश्वासका साथ मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। नेपाल आदिवासी जनजाति अन्तर्राष्ट्रिय महासङ्घका अध्यक्ष मान बहादुर राना मगरज्यूलाई।